नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel A Real Guide to English Grammar स्वागत गर्दछु। आज 68औं दिन हामी एडजेक्टिभ अथवा भर्ब भन्दा पछाडि प्रिपोजिसन र प्रिपोजिसन भन्दा पछाडि आउने जेरन्डको बारेमा पढ्दैछौँ। र हामी अब पहिला एडजेक्टिभ पछाडि प्रिपोजिसन र प्रिपोजिसन भन्दा पछाडि जहिले पनि के हुन्छ, भर्बको आइएनजी रूप हुन्छ, भर्बल नाउन हुन्छ। त्यसलाई भर्बल प्रिपोजिसन भन्दा पछाडि नाउन नै हुनुपर्छ। त्यो नाउन चाहे सामान्य नाउन होस् चाहे भर्बल नाउन होस्। भर्बल नाउन भनेको जेरन्ड आइएनजी। जस्तो हेरौँ यहाँ एडजेक्टिभ, प्रिपोजिसन अनि gerund. I am good at swimming, good adjective भयो, एट प्रिपोजिसन भयो, स्विमिङ आइएनजी भर्बल नाउन भयो। She is interested in hearing the news, adjective के हो, interested in preposition, hearing ING form. अब केही एडजेक्टिभ पछाडि निश्चित प्रिपोजिसन फिक्स्ड हुन्छ कि प्रिपोजिसनहरू, जस्तो good at, bad at, interested in, keen on, ashamed of, यस्तै हुन्छ। जस्तै she is good at swimming, good at swimming ING form. He is bad at cooking ING form. Lara is interested in painting ING. Bikram is not keen on traveling. I am ashamed of getting a low score. अब यसै गरी भर्बभन्दा पछाडि अब हामीले फ्रेजल भर्बको बारेमा पनि पढेका छौँ। जस्तै अब केही भर्बभन्दा पछाडि निश्चित भर्बभन्दा पछाडि निश्चित खालको प्रिपोजिसन आउँछ र त्यो प्रिपोजिसनभन्दा पछाडि चाहिँ जहिले पनि के हुन्छ, आइएनजी हुन्छ। जस्तो look forward to, insist on preposition भयो, apologize for, succeed in, think पछाडि अफ अथवा अबाउट। अब हेरौँ एक, I am looking forward to seeing you. हामीलाई के बानी परेछ, टु भनेको इन्फिनिटिभ टु भन्ने बानी परेछ। यो होइन, यो इन्फिनिटिभ टु होइन, यो प्रिपोजिसन टु हो। त्यसकारण त यसभन्दा पछाडि के भयो, सिइङ आइएनजी भयो। यो याद गरिराख्नु पर्यो। I am looking forward to seeing, to see होइन, to seeing you. Ram insisted on, on पछाडि telling, on telling us. I apologized for making a mistake, गल्ती गरेकोमा क्षमा मागेको। I have succeeded in getting a pen drive, pen drive पाएकोमा सफलता मिलेको। I am thinking of going to Japan, of भन्दा पछाडि के हुन्छ, प्रिपोजिसन I, preposition भन्दा पछाडि आइएनजी फर्म। अब हामी एकछिन अभ्यास गरिहेरौँ। यहाँ प्रिपोजिसन चाहिँ करेक्ट लगाउनु पर्यो अनि भर्बमा चाहिँ आइएनजी फर्म लगाउनु पर्यो। जस्तो एक, my brother is very talented, he is great, एउटा प्रिपोजिसन राख्ने अनि भर्बको चाहिँ के गर्ने त आइएनजी रूप। जस्तो पेन्टिङ हुन्छ यहाँ, painting portraits. Two, she could not leave the house, अनि एउटा प्रिपोजिसन राख्ने, त्यसपछि सेलाई के गर्ने, प्रिपोजिसन भन्दा पछाडि आइएनजी सेइङ गर्ने। I look forward, एउटा प्रिपोजिसन थप्नु पर्यो, त्यसपछि सीलाई के गर्नु पर्यो, आइएनजी फर्म गर्नु पर्यो। My family next month, अझ यसमा टेन्स पनि मिलाउनु पर्ने हुन्छ, नेक्स्ट मन्थ भएको हुनाले। The successful team was proud भन्दा पछाडि प्रिपोजिसन राख्ने अनि विनलाई आइएनजी फर्म गर्ने, the championship. अब वानमा हेरौँ, he is great at painting हुन्छ, ग्रेट एट थप्ने, ग्रेट भन्दा पछाडि at, great at painting portraits. टूमा she could not leave the house without गर्नु पर्यो, विदाउट सेइङ गुड बाई। अनि तिनमा I am looking forward to थप्नु पर्यो, टेन्स चाहिँ नेक्स्ट मन्थ भयो हुनाले I am looking forward to seeing my family next month. फोरमा the successful team was proud of थप्नु पर्यो, of winning, WINNING, double N, CBC square, winning the championship. अब अर्को तल गल्ती पत्ता लगाउनुहोस् र शुद्ध गर्नुहोस्। 1, my teacher insisted on change my work. I am टूमा I am afraid to flying in planes. The mechanic is used, the machine is used for Cut plastic. अब एकमा के गर्नु पर्यो? यहाँ इन्सिस्टेड पछाडि अन हुन्छ, ठिक छ। अन भन्दा पछाडि प्रिपोजिसन भन्दा पछाडि के हुन्छ? आइएनजी फर्म हुन्छ। अन चेन्जिङ गर्नु पर्यो, CHANGING गर्नु पर्यो, चेन्जिङ my work. टूमा चाहिँ प्रिपोजिसन गल्ती छ, I am afraid पछाडि अफ हुन्छ, I am afraid of flying in planes. थ्रीमा the machine is used for preposition भन्दा पछाडि भर्ब के हुन्छ? आइएनजी हुन्छ, कटिङ, CUTTING, double T. अब संक्षेपमा प्रिपोजिसन भन्दा पछाडि के हुन्छ? आइएनजी फर्म हुनैपर्छ भर्बको। किन प्रिपोजिसन भन्दा पछाडि नाउन हुनु पर्यो। नाउन चाहे सामान्य नाउन होस् चाहे भर्बल नाउन होस्, हैन। जस्तै we were tired of not having a place to live. I am good at doing crosswords. She left without stopping. मेरो च्यानललाई सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गर्नुहोला। र अर्को दिन हामी डब्लुएच क्वेसन पढ्दैछौँ र त्यो डब्लुएच क्वेसनले केमा फोकस गरेछ त? सब्जेक्टमा फोकस गरेछ कि अब्जेक्टमा फोकस गरेछ, त्यो हामी पढ्छौँ।